Hi everyone, it's me Vishal Batha Magar aka Bibyam bro. तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज हामी चाहिँ घुम्न जाँदैछौँ साथी र म। तपाईँहरूले मेरो युट्युब च्यानललाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। तपाईँहरू पनि आरामै सन्चै हुनुहुन्छ भन्ने मलाई पूर्ण आशा छ। म पनि एकदम आराम छु, सन्चै छु। आज साथी र म घुम्न जाँदैछौँ। तपाईँहरूलाई आज हामी घुमेको देखाउनेछौँ। ल गाइज, लाइक सब्सक्राइब गर्न नभुल्नु होला। हामी चाहिँ अब गइसक्यौँ। सो गाइज, हामी चाहिँ होस्टेलदेखि बाहिर निस्किसक्यौँ। मेरो साथी र म यहाँ होस्टेलदेखि बाहिर निस्किसक्यौँ। आमामा, हामी चाहिँ एकछिन घुम्ने, हाम्रो साथी चाहिँ आउँदै हुनुहुन्छ यहाँ। हामी चाहिँ यहाँ होस्टेलबाट निस्किसक्यौँ, हिँडिसक्यौँ, यहाँबाट हिँडिसक्यौँ। अब त्यहाँ हामी चाहिँ हाम्रो गन्तव्यमा पुग्नुको लागि केही समय लाग्छ होला। हामी चाहिँ आज कहाँ जाँदैछौँ भनेर तपाईँहरूले अब आउँदै गरेको भ्लगमा देख्न सक्नुहुन्छ। हामी चाहिँ मजाले साथीको कोही मान्छे हेर्न जाँदैछौँ भनेर के भन्ने हो छैन, ऊ चाहिँ कल गरेर बोलाउँदैछ गाइजहरू। आमामा, के छ त अरू न्यू खबर सुन्नुमा? धेरै पछि भ्लग गर्दैछु, धेरै त होइन, एक दुई हप्तापछि मैले एउटा भ्लग हाल्दैछु, टक्क लगाएर भ्लग हाल्दैछु। हामी चाहिँ जाँदैछौँ आज, कता जाने कता जाने के जाने तपाईँहरूले एकछिन। गाइज, हामी चाहिँ कहाँ आयौँ भन्दा यहाँ टुटीखेल पुगिसक्यो हाम्रो ह्यान्डसम। आमामामा, हामी चाहिँ टुटीखेल पुगिसक्यो। हामी चाहिँ कहाँ जाने भन्दै थियौँ नि अगाडि, हामी चाहिँ टुटीखेल आएको। ह्यान्डसमको लुक्स हेर्नुहोस् है गाइजहरू। आमा ह्यान्डसम, यहाँ मान्छे कति धेरै छैन। अब जानुपर्छ यता यतातिर होइन, हामी एकछिन पछि जान्छौँ त्यहाँ चाहिँ। हामी चाहिँ यहाँ धरहरा पुगिसक्यौँ गाइजहरू, साथी र म। यहाँ चाहिँ हामी चाहिँ आमा मजासँग पुगिसकेको छ। हाम्रो ह्यान्डसमलाई देख्न सक्नुहुन्छ, कति धेरै छौँ हामी चाहिँ। मान्छेहरू चाहिँ त पुरै छौँ, कति हल्ला छ यार। कति आमा ह्यान्डसम बोलिहाल्छ अरे, ल भन त। हामी चाहिँ आइसक्यौँ गाइजहरू। अब हामी चाहिँ एकछिनपछि भित्र छिर्छौँ। कति धेरै मान्छे छन् यहाँ गुरुङहरू। आमामामा, यो छेत्रीलाई चाहिँ मैले ल्याएको के आज, आमा खुसी हो आज पुरै। आमामा, आज एउटा चाहिँ पट्याउँछ होला सायद। गाइज, हामी चाहिँ यहाँ टुटीखेल पुगिसक्यौँ। तपाईँहरूले अब हामी चाहिँ एकछिनपछि भित्र छिर्नेछौँ। कति धेरै मान्छेहरू छन् यहाँभित्र। एकछिन हामी यहीँ भित्र जानेछौँ। यो आवाज धेरै आवाज छ यार, कान कान गुनगुन छ, केही पनि सुनिन्न होला सायद। आज सब गुरुङ ड्रेस लगाएर आएको छौँ हामी चाहिँ आउटफिटमा आएको टक्क लगाएर, केही छैन त्यही पनि हामी चाहिँ वायरलेस माइक ल्याएनौँ, किनभने त्यो चार्जिङ थिएन, त्यही भएर ल्याएन कि मैले चाहिँ होइन। हामी चाहिँ भित्र आमा एकछिन पछि छिर्नेछौँ। कति धेरै मान्छे छन् आमा, आज टुटीखेलमा यस्तो छ। ड्रेस लगाएर कति राम्रो राम्रो आन्टीहरू आउनुभएको छ, राम्री भएर आउनुभएको छ आन्टीहरू, आफ्नो छोरीहरूलाई पनि ल्याउनु भएको छ। केही छैन, हामी चाहिँ छोरीहरूलाई हेर्ने हो, आन्टी लभर होइन हो हामी चाहिँ। आमा कति धेरै छन् गाडीहरू त। आमामा, यहाँबाट छिर्ने क्या हामी एकछिनमा, एकछिन छिर्छौँ गाई चाहिँ हामी एकछिनपछि। आमामा, यो भित्रको बवाल बवाल छ यार।
मञ्चको बायाँपट्टिको टेन्टमा गएर भाग लिनुहोला।
हामी चाहिँ यहाँ भित्र आइसकेका छौँ। कति धेरै मान्छे हुने यार। आमामा ह्यान्डसम
पछि अलिक घाम ढल्केपछि रोटी बस्न बाँकी छ। आज दोहोरी घम्सा घम्सी हुँदैछ, दोहोरी पनि प्रस्तुत गर्न बाँकी छ।
ऊ चाहिँ हेरिरहेको छ मजाले, के भन्ने यार।
दोहोरीमा छमछम नाच्नका लागि पनि यहाँहरूलाई म अनुरोध गर्छु।
आमा ह्यान्डसम हो के, हाई गर्दैन, यस्तो यस्तो गर्दैन।
आज दोहोरी हुनेछ।
हामी चाहिँ टक्क लगाएर भित्र आएको गाई चाहिँ।
दोहोरीसँगै आज हामी यहाँहरूका लागि जादु पनि देखाउँछु।
आमामा केटाहरू चाहिँ पछाडि आउँछन्, अहिले पछाडि हामी यस्तो यति धेरै केटाहरू बोलाउँछ आज यार।
केटालाई केटी, केटालाई केटी बनाउने कुरा छ यहाँ।
के भन्दैछ केटालाई केटी बनाउनु?
एकजना साथीले सोल्टी म यहाँ आएकाहरूलाई म सबैलाई परिवर्तन गरिदिन्छु, जादु देखाउने हो, केटाहरूलाई जति सबै केटी बनाइदिनु पर्यो भन्ने कुरो गर्नु भएको छ।
आमामामा
कसरी बनाउँदो रहेछ त्यो हेर्न बाँकी छ है हजुर। त्यसै गरी आज विशेष गरी हामी विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्ने कलाकारहरूको रमाइलो नृत्य यहाँहरूका लागि प्रस्तुत गर्ने पनि तयारी गर्दैछौँ।
के हो यो मासु अगाडि हेर न,
त्यो कम्पिटिसन नृत्य हुनेछ।
के हो यो यार, हामीलाई थाहै छैन यार गाइजहरू, के हो यार टक्क लगाएर भन्नु।
त्यसै गरी लोकप्रिय गायक गायिकाहरूको विशेष प्रस्तुति
गरिदिनु हुनका लागि अनुगमन उपसमितिका संयोजक श्री पितामह गुरुङ दाई लगायत उहाँका टोलीलाई म विशेष आग्रह गर्न चाहन्छु। र कसैले त्यस्तो किसिमको आयोजकसँग जुन किसिमको सन्धि, जुन किसिमको सम्झौता तपाईँहरूको भएको छ, त्यही किसिमको बिक्री वितरण गरेर हाम्रो कार्यक्रम सम्पन्न गर्नका लागि सहयोग पुर्याइदिनु होला। म सम्पूर्ण स्थलमा व्यवसाय गर्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्छु। र अब सांस्कृतिक कार्यक्रमलाई अगाडि बढाउने क्रममा छु। मेरो सहकर्मी मित्र सागरजी तयारी रूपमा बस्नु भएको छ र सूचनाहरू सम्प्रेषण गर्दा गर्दै जति पनि बालबच्चाहरू, जति पनि आफन्तहरू छुट्नु भएको हुन्छ, आफ्नो आफन्तहरू छुटिनु भएको हुन्छ, सबैजना यतापट्टि हराउने पनि सचिवालयमा आउनुहोस्, खोज्ने पनि सचिवालयमा जानुहोस् है। यहाँ सचिवालय हाम्रो ठ्याक्कै यो स्टेजको आडैमा सचिवालय छ। हराउनेहरू पनि सचिवालयमा जानुहोला, छुट्नेहरू पनि खोज्नेहरू पनि सचिवालयमा जानुहोला।
है हजुर। ल खै प्राविधिक साथीहरू
सो हामी चाहिँ यहाँ अगाडि बढिराखेका छौँ, कार्यक्रम चलिरहेको छ। हामी चाहिँ टक्क लगाएर बसिरहेको छौँ, जान्छ होला हामीलाई भोक जस्तो लाग्यो।
फेरि फिर्ता आयो
अगाडि बोल्दैछ मान्छेहरू, यता पुरै छ क्या, यतातिर त चलिरहेको छ। फ्री सब विदेशमा छन्। अनि यहाँ चटपटे पानीपुरी खानुको लागि बच्चाहरूको लागि किन्नको लागि छ।
र यसै गरी म यहाँहरूलाई फेरि पनि आग्रह गर्छु, विभिन्न सङ्घ संस्थामाबाट प्रतियोगितामा भाग लिने साथीहरू तयारी अवस्थामा रहनका लागि अनुरोध गर्छु र निर्णायक मण्डलमा रहनुहुने निर्णायक साथीहरूलाई पनि तयारी अवस्थामा रहनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु भने गुरुङ कलाकार सङ्घले पनि समितिका कलाकार साथीहरू नृत्य प्रस्तुत गर्नका लागि यहाँहरूलाई रमाइलो दिनका लागि पनि त्यत्तिकै तयारी हुनुहुन्छ भने हाम्रा आदरणीय अतिथिहरू हामीलाई साथ दिनका लागि रहिरहनु भएको छ।
हामी पनि रमाइलो छ। कति धेरै मान्छेहरू छन्। आमामा ओ ल परेको मान्छेले ल किनिदिन्छन् होला,
जब भनिन्छ आँट र भरोसा भएन भने जिन्दगी चल्दैन।
लगिदेऊ नि त किनेर।
हामीलाई पनि तलबाट यहाँहरूले आँट र भरोसा दिनुभएको छ, दिँदै हुनुहुन्छ, भरेसम्म दिनुहुनेछ।
आमामा झुम्का किनेर यो चाहिँ किन्ने होइन।
भरे दोहोरी घन्किँदाखेरिमा, जोर मादल चड्किँदाखेरिमा यहाँहरू
मैले गाएँ, म भन्दा के कम भनेर मेरो सञ्चालक अर्को सहकारी मित्रले नि गाउनुभयो। माफ गरेर होला है हजुरहरू, चर्चित कलाकारहरू त आउँदै हुनुहुन्छ अझै। कति छ कति छ, शीतल गुरुङ, पूर्णम गुरुङ, मिन गुरुङ, हाम्रो शेरबहादुर सोल्टीको जादु हेर्न बाँकी छ, शेरबहादुर गुरुङको जादु प्रदर्शन हुन बाँकी छ। ल कहाँबाट बच्चाहरू यो?
यो नानीको आमाले बिहे गरेको होला कहिले, यो नानीको आमाले बिहे गरेको होला, छोरी पायो कहिले? यो भने एकचोटि ताली ठोकौँ त हजुर, ल अलि मिलाएर ताली ठोकौँ त हजुर।
हामी चाहिँ अहिले टुटुखेलको बिचमा यहाँ पुरै कति धेरै मान्छेहरू छन्। आमामा हामी चाहिँ यहीँ छौँ यार, अझ टक्क कति धेरै बसिसक्यौँ।
आज रातभरि ताली माग्छु, भोलिबाट गाली गरे नि गर्नुहोस्, आज रातभरि ताली, भोलिबाट यो सागरलाई गाली, होइन हजुर?
कति राम्रो राम्रो केटीहरू छन् यतातिर। हामी कति धेरै मान्छेहरू छन् क्या, हामी चाहिँ यहीँ बसिराखेका छौँ।
ल अब भने हामी लमजुङ तमु एकता समाज आमा समूह, लमजुङ तमु एकता समाजको आमा समूहको यो प्रस्तुति हामी प्रस्तुत गर्छौँ।
लमजुङ जाने बाटो कहाँ हो त, पछि अरूलाई देखाउनु हामी चाहिँ भित्र टक्क लगाएर आमा
गुरुङ भाषामा रहेको यो गीत बर्खा खजी, आइत कुमारी गुरुङ, श्यामकुमारी गुरुङ, माया गुरुङ, जिना गुरुङ, पूजा गुरुङ र किसमाया गुरुङको यो प्रस्तुति यहाँहरूका लागि।
किसमाया गुरुङ, किसमाया गुरुङलाई हामी किस गर्न चाहन्छौँ है गाइसहरू। कहाँ हुनुहुन्छ छिटो आउनुहोस् न त। किसमा कता हो कता छिरिसकेका छौँ क्या, कति धेरै छन् यार मान्छेहरू पनि।
हुन्छ, अब
यहाँ हामी चाहिँ उता हो, अझ मान्छेहरू कति धेरै छन् यार, कति धेरै कति धेरै, के के हुन् के के हुन् यहाँ, गुरुङको माला के को माला।
ल ल thank you. यो समूहको लागि धेरै धेरै धन्यवाद छ।
हेर्नुहोस् गाइसहरू, तपाईँहरूलाई गाँजाको झोला चाहिन्छ भने भन्नुहोस्।
एकचोटि सबैले ताली ठोकेर यहाँहरूलाई सम्मानित गर्ने लागि अनुरोध गर्छु। धेरै धेरै धन्यवाद छ।
तपाईँहरूले झोला देख्न सक्नुहुन्छ, यहीँनिर छ गाँजाको झोला हो त्यो चाहिँ। मान्छेहरू खाइ खिचिराखेका छन्, हामी चाहिँ खिचिरहेको छौँ, हामी चाहिँ हिँडिराखेको छौँ। यता चाहिँ खाइरहेको छन् है, देखाउनु हुन्न त्यही पनि। हामी चाहिँ यहाँबाट हिँडिसक्यौँ।
सम्झिनुहोस् है हजुर। ल यहाँहरू सबैलाई रमाइलो हुँदैछ नि है? रमाइलो हुँदैछ भने एकचोटि तमु लोसार 2082 मूल आयोजक समितिको लागि एकचोटि सबैले म 1 2 3 भन्छु, ह्याप्पी लोसार भनौँ त हजुर। 1 2 3 गो। ल अब रमाइलो हुने है हजुर। ल अब भने हामी एउटा जो नेपालमा कला र संस्कृतिको एउटा धनी गुरुङ समुदाय हो, जोसँग सोरठी छ, जोसँग सालैजो छ, जोसँग ती मारुनी र घाटुहरू छ, त्यही मध्येको एउटा प्रस्तुति यहाँहरूका लागि हामी प्रस्तुत गर्दैछौँ। यहाँहरू आउँदै हुनुहुन्छ। यही छोरा आयो, फेरि आयो। ल छोरा आयो हजुर, छोरा आयो। यता बाउ खोज्दै छोरा आइहाल्यो, अर्को बाउ खोज्दै माम गइहाल्यो। क्यार त म एक्लो फेरि कतिवटाको बाउ भइहाल्यो, अहिले एउटाको, अहिले एउटाको, दुईवटाको बाउ भइहाल्यो। आमा चाहिँ उतातिर अर्को बाउ खोज्न गइहाल्यो। यदि जाने छ भने यो छोरा नि लिएर जानुहोस्, म पाल्न सक्दिनँ है हजुर, यता कराउनु पर्ने छ, त्यही भएर। ल हजुरको नाम के भन्नुहोस् त? ल जेन। ल बाबु रुँदैछ, त्यसैले यहाँ कतै हुनुहुन्छ भने स्टेजमा हुनुहुन्छ, सम्पर्क गरिदिनुको लागि अनुरोध गर्दै म यतिखेर भने सोरठी नाच हामी प्रस्तुत गर्छौँ। मिलिजुली बाबा समूह बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 2 बङ्गालको यो प्रस्तुति यहाँहरूका लागि हामी प्रस्तुत गर्दैछौँ, यहाँहरू सबैको लागि। त्यसपछि हामी एउटा मिठो सुन्दर नृत्य गुरुङ कलाकार सङ्घको तर्फबाट हामी प्रस्तुत गर्छौँ र त्यसपछि प्रतियोगितामा भाग लिनुहुने साथीहरू तयारी अवस्थामा रहनका लागि अनुरोध गर्दै अहिलेलाई।
5 minutes later.
हाम्रो ह्यान्डसमले चाहिँ चना अन्डै खानुहुन्छ, उहाँले चाहिँ सेकुवा खानुहुन्न होइन, उहाँ चाहिँ चना अन्डा खानुहुन्छ। सेकुवा चाहिँ म खाँदैछु क्या, सेकुवा खाने हो गाइजहरू। म चाहिँ अब टक्कलाई सेकुवा खानुपर्छ। हामी यहाँ टुटीखेलमा आएर सेकुवा खाँदैछौँ। आम्मामा, ह्यान्डसमले चाहिँ फेरि अन्डा हो कि खाने लगाएछ। हामी चाहिँ अब खाइरहेको छौँ। लेग पिस चुस्दै हो कि मजाले, अब कति मिठो तरिकाले खाँदैछ। मैले चाहिँ एउटाले नपुगेर अर्को प्लेट मगाएर खाएको, चुस्दै हो कि फेरि मजाले। कैसा लोग है आमामा। हामी चाहिँ अहिले यहाँ चाहिँ टुटीखेलमा छौँ। यति धेरै मान्छे छन्, यति धेरै मान्छे। सेकुवा खाएर अगाएर अब टक्क लाएर पानीपुरी खान गइरहेका छौँ। साथीले पानीपुरी खाउँ भनिरहेको छ। त कति कस्तो रमाइलो भइरहेछ हामीसँग। हामी दुइटा मात्र आयौँ, अरू केटाहरू कोही पनि आएनन्। टक्क लाएर हामी चाहिँ अब एकछिन आएर टक्क पानीपुरी खाने हो। ऊ चाहिँ पानीपुरी अर्डर गर्दैछ है गाजर। आन्टीहरू मजाले हाँस्नुहुन्छ, त्यो खाएर कसरी हाँस्नुहुन्छ, राम्रो छ। हामी चाहिँ यहाँ पानीपुरी खान गइरहेको। ल खाने भनेर
दिनु दिनु धन्यवाद। त बाउ भइसक्यो, आज रातभरि यहाँ कतिवटाको बाउ हुने हो थाहा छैन। त्यही भएर आमाहरूलाई खोजिदिनका लागि सबैजनालाई सचेत गर्दै नानीलाई सचिवालयमा राखिदिनका लागि अनुरोध गर्छु र सचिवालयमा भेटिदिनु होला।
10वटाको बाउ हुनुहुन्छ, तपाईँ चिन्ता नगर्नुहोस्। 3वटाको भइसक्नु भएछ, अब हुन बाँकी छ, अझै धेरैजनाको बाउ हुनुहुन्छ।
अब पनि हामी मोलमौस्यो शिक्षक परिवारको प्रस्तुति हामी प्रस्तुत गर्छौँ।
कति राम्रो राम्रो नानीहरू छ क्या त्यता। हाम्रो ह्यान्डसम हुनुहुन्छ, लुक्स हेर्न लुक्स।
यो प्रतीक पर्वमा भाग लिएको प्रस्तुति हो। आसमा तमुस्यो, इलिसा तमुस्यो, दुर्गा तमुस्यो, सागर तमु, रविन तमु, युवराज तमु, यहाँहरूको मिठो प्रस्तुतिको लागि एकचोटि यहाँहरू सबैको ताली खै त हजुर।
हामी चाहिँ अब भुर्चुकतिर लाग्नुपर्छ होला यार गाइस, कस्तो झ्याउ लागिरहेको छ आज। सो गाइस हामी चाहिँ यहाँबाट हिँडिसक्यौँ, कस्तो जाडो भइसक्यो। टी-सर्ट हामी गइसक्यौँ, हाम्रो घर पनि हिँडिसक्यो, ऊ यता अगाडि हाम्रो घर पनि हिँडिसक्यो।
राउन्ड भएको छ। यो सचिवालय यो स्टेजको ठ्याक्कै पछाडि आएर संलग्न गरिदिनका लागि अनुरोध गर्दै अब तमुस्यो गुरुङका महिला पनि छन्।
कस्तो जाडो भइसक्यो छ, हामी चाहिँ यहाँबाट हिँडिसक्यौँ। अब यहाँबाट हिँडिसक्यौँ।
हो प्रस्तुति भएकजनालाई कुमारी गुरुङ, सरोजिनी गुरुङ, त्यसै गरी सीता गुरुङ, वर्षमाया गुरुङ, अन्जु गुरुङ, सीतामाया गुरुङ।
लास्ट सिन तपाईँहरूलाई देखाउँछु म, यहाँ कति धेरै मान्छे छन् होइन, कति के के छन् भनेर हामी सब देखाउँछौँ। यताबाट देख्न सक्नुहुन्छ, यताबाट यताबाट
यो प्रस्तुति हामी प्रस्तुत गर्दैछौँ। तमुस्यो हिरोछोती
लास्टमा उहाँलाई देख्न सक्नुहुन्छ।
आमा
कति जाडो भयो यार गाइजहरू, कति जाडो।
हाम्रो घर हिँडिसक्यो, हामी पनि घर हिँड्छौँ।
ल हामी चाहिँ लाग्यौँ गाइजहरू गेटदेखि बाहिरतिर। हामी त गइदिउँ यार, सब फाल्यो क्या, सब फाल्यो घरले त। जाम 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 आऊ। के हो यो फेरि यहाँनिर अर्को छुट्टै छ। गेटदेखि बाहिर जाँदै हो क्या हामी चाहिँ। आमा कति धेरै मान्छे हो। हाम्रो मामाजी पनि हुनुहुन्छ। कतातिर जाने कतातिर। छिटो आउन। के गर्ने, हिँड्दै हिँड्दै जाने कि हिँड्दै जाउँ है? हामी चाहिँ हिँड्दै जाने ल गाइजहरू, मजाले हिँड्दै जाँदैछ। कति धेरै मान्छे, आमामा जाडो भयो, जाडो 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 जाडो। के गर्नु, आज चाहिँ रमाइलो भयो, बहुत रमाइलो भयो। पैसा पनि खर्च भयो अलिकति। हामीलाई थाहा नै थिएन त्यति महँगो हुन्छ भनेर, हामीले खाइदिएको अनि महँगै रहेछ, के गर्नु गाइजहरू। त्यो खाना पनि दुई दुई प्लेट मगाएर खाइदिइरहेको के, मिठो लाग्यो नि त। अनि मैले 5-6 महिनापछि खाइरहेको थिएँ नि त, दुई दुई प्लेट मगाएर खाइदिएको। आमा 400 रुपियाँ प्लेट रहेछ, 400 रुपियाँ प्लेट। के गर्ने यार, अब खाएपछि त तिर्नु पर्यो। ल गाइस हामी चाहिँ एकछिन पछि भेटौँ ल। हामी चाहिँ अहिले यहाँ बाटोमा हिँडिराखेका, हामी चाहिँ अहिले यहाँ माइती घरनिर पुगिसक्यौँ क्या यार गाइजहरू, माइती घरनिर पुगिसकेका छौँ साथी र म। अब के गर्ने, हामी चाहिँ हिँड्दै हिँड्दै पिसाबले टिलिरहेको छ फेरि, के गर्ने क्या, पिसाबले टिलिरहेको छ। माइती घरनिर देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ बढी आन्दोलन भइरहेको छ। डाक्टर निकोलस भुसाल यही कता छ भने त्यो महादेव चोट यहाँबाट एकछिनमा पार गर्नु। यहाँ चाहिँ आन्दोलन छ। मेरो साथी अब जान गइरहेको छ यहाँनिर। हामी चाहिँ टुटीखेल आउँदाखेरि यहाँनिर मान्छेले यस्तो छ नि यार, आमामामा, मुर्दाबाद मुर्दाबाद, के हो यस्तो, कति धेरै मान्छे छन्।
आमामा, हेर्नुहुन्छ तपाईँहरू? हेर्ने हो? हेर्ने हो? हेरौँ न त के रहेछ।
उहाँ र बरु पहिलाको नेतामा फरक केही पनि देख्दैन। पहिलाको नेताहरू पनि चुनावको बेलामा यता मन्त्री भएर पनि बस्ने, सरकारी सम्पत्ति पनि उनीहरूले।
यहाँनिर चाहिँ जेन्जीहरूको माग रहेछ, मृत्यु जस्तो हुन्छ नि त। अस्ति जेन्जीको आन्दोलन हुँदाखेरि मान्छेहरू मरेका थिए, तिनीहरूको माग पुरा हुनको लागि यहाँ चाहिँ आन्दोलन गरिराखेका रहेछन् माइती घरनेर। मैले चाहिँ भेटेँ, हामी चाहिँ भेट्यौँ त्यहीँनिर। अब हामी चाहिँ यहाँबाट अझै जानुपर्छ एकछिन हिँडेर। टक्क हामी चाहिँ एक्सर्साइज भइरहेको छ कि यार, टक्क लगाएर हामी चाहिँ एक्सर्साइज भइरहेको छ। हामी टुटी खोला आउँदाखेरि माइती घरनिर टक्क लगाएर आन्दोलन भइरहेको छ। जेन्जीहरूको मागहरू धेरै रहेछन्, पुरा गरिदिनु पऱ्यो सरकार। अब हामीले चाहिँ यहाँ यो चाहिँ ह्यान्डसम नै हो कि, अब भन्नै पर्दैन। अब ह्यान्डसम ह्यान्डसम नै ह्यान्डसम नभनेर के भन्ने त हामी। आऊ आऊ आऊ, भाग भाग भाग, आऊ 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 आऊ। हामी चाहिँ धोबी खोला पुल पुग्यौँ है गाइजहरू। धोबी खोला पुल पुगिसक्यौँ। आम्मामा,
राम्रो भ्यू छ।
ह्यान्डसमको लुक्स फेरि यहाँ बवाल छ। हामी यहाँ धोबी खोला पुल पुगेका छौँ। आइसक्यो, कति धेरै आइरहेको हो। ह्यान्डसमले छिटो जाउँ छिटो जाउँ भन्छ यार। हेलो गाइजहरू, म चाहिँ यहाँ कोडा रुममा पुगिसकेको छु। तपाईँहरूले मेरो भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूले सबैजनाले मेरो युट्युब च्यानललाई माया गरिदिनु होला अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब भ्लग म जस एक महिनापछि हाल्छु होला, सायद 15-16 दिनपछि जति हाल्छु होला सायद बनाएर, त्यही पनि हल्का रमाइलो। गाइजहरू सबैजनाले माया गरिदिनु होला। मेरो भिडियो हेरिदिनु भएकोमा thank you so much गाइजहरू। Bye bye.